पाँचथर र ताप्लेजुङ जिल्लालाई सिमाना छुट्याउने काबेलि खोलाको यो चाहिँ पुल हो। यहाँ पुलमा चाहिँ हल्का हल्लिएको जस्तो पनि अनुभव हुने रहेछ यहाँनिर। म चाहिँ अहिले बिचमा छु। यतापट्टि हेऱ्यो भने चाहिँ पाँचथर जिल्ला सुरु हुन्छ भनेदेखि अब हामी एक फन्का घुम्छौँ। यतापट्टि हेऱ्यो भनेदेखि ताप्लेजुङ जिल्ला सुरु हुन्छ। यो चाहिँ ताप्लेजुङ जिल्ला र पाँचथर जिल्लालाई छुट्याउने सिमानाको रूपमा रहेको छ यो काबेलि खोला। यो खोला चाहिँ ताप्लेजुङको कञ्चनजङ्घाको शिरबाट बगेर आएको छ र तम्मोर नदीमा मिसिएर सँगसँगै कोशीमा यो खोला चाहिँ मिसिने गर्दछ। कोशी हुँदाहुँदै भारतको बिहार हुँदै बङ्गालको खाडीमा पुग्नेछ यो खोला चाहिँ। तपाईहरुलाई मैले एकचोटि पुरा घुमाएर देखाइरहेको छु। र अब भने म यहाँको पुजारी बासँग थोरै गफ गर्नेछु। यो पुलमा आएपछि चाहिँ धेरैजना मान्छेहरूले पूजा गर्ने गर्दछ र किन पूजा गर्नुपर्दछ भन्ने बारेमा पनि तपाईहरुलाई म जानकारी गराउँछु है त। अहिले हामी पाँचथर जिल्लाबाट सिधा ताप्लेजुङतर्फको दृश्य हामी देख्न सक्छौँ यो पुलको सिधाबाट। र पाँचथर जिल्लापट्टिको साइडमा चाहिँ एकजना पुजारी बा हुनुहुन्छ र किन पूजा गर्नुपर्छ भन्ने विषयमा तपाईँलाई म जानकारी गराउनेछु र हामी अब पुजारी बासँग जोडिन्छौँ। गुरुबा नमस्कार।
नमस्कार।
यहाँको शुभ नाम?
हजुर, काबेलि गंगा।
काबेलि गंगा।
ज्यू।
तपाईँको आफ्नै नाम चाहिँ?
मेरो बालकृष्ण नेउपाने।
बालकृष्ण नेउपाने।
ज्यू।
यो खोलामा आइपुगेपछि, यो पुलमा आएपछि चाहिँ हामीले धेरैजनाले पूजा गरेको देखिन्छौँ होइन?
ज्यू।
पूजा चाहिँ किन गर्नुपर्छ, विशेष कारण र शक्ति के छ त यो खोलामा पूजा गर्नुपर्ने कारण?
हजुर, अब विशेष कारण के छ भने सर, हाम्रा काबेली गङ्गाको ठुलो शक्ति छ।
हजुर। हजुर।
पहिल्यै परम्परा जुजु च्याप्जु भगवान्कै पालादेखिको शक्ति काबेली गङ्गाको हुनाले काबेली गङ्गालाई धेरैजना इष्टमित्रहरू भगवती माताका धाममा जानुभयो यात्रा सफल गर्न।
हजुर। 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 हजुर।
यात्रा सफल गर्न जाँदाखेरि माथि यात्रीहरूलाई पूजा राम्रो चलेन।
हजुर।
जस्तो पहिले बलि दिन्थे, अहिले बलि दिन धेरै छोडेका छन्।
हजुर। हजुर।
त्यस कारणले बलि दिँदा त्यो पाठापाठी केही त्यो जन्तु छिनेन।
हजुर।
नछिनेपछि के हो त कारण भन्ने धामी ज्योतिषी हेराउँदा काबेलि गंगा गोसा भइन्।
हजुर। हजुर।
काबेली गङ्गालाई तपाईँले फुलपाती भेटीपाती नचढाई काबेली गङ्गालाई आज हामीहरूले यहाँ बलि दिएपछि काबेली गङ्गालाई पनि बलि दिनु पर्थ्यो।
हजुर। हजुर।
उडाउने हुँदा उडाउने नै हो र बलि दिनु भएन, काबेलि गंगा गोसा भइन् भनेर धामी ज्योतिषीलाई हेराए।
हजुर। हजुर। हजुर।
र त्यस कारणले काबेली गङ्गालाई मानमान्यता गर्नुपर्छ। आइन्दादेखि यसरी हामीहरू भुल परे क्षमा कल्ला माफ देऊ काबेलि गंगा, हाम्रो माग पुरा होस् भनेर उहाँहरूले फेरि आएर मानमान्यता गर्नुभयो।
हजुर।
काबेलि गंगा खुसी भइन् अनि उहाँहरूको चाहिँ माग पुरा भयो।
हजुर। हजुर।
त्यस कारणले मान्न थालेको सर काबेली गङ्गालाई।
भनेपछि हामी यहाँबाट भक्तजनहरू पाथिभरा जाँदाखेरि भगवती मातालाई पूजा गर्नु जाँदाखेरि चाहिँ पहिले बलि दिने चलन थियो, अहिले त निकै कम भइसकेको छ।
हजुर हजुर।
यहाँ पूजा नगरी जाँदाखेरि चाहिँ मान्छेले भोग माथि भगवती माताले चाहिँ राम्रोसँग ग्रहण गर्नु भएन भन्ने तपाईँको बुझाइ होइन?
भएन बुझाइ। हजुर।
अनि विशेष त्योभन्दा अरू अलौकिक शक्ति के छ त यो खोलाको विषयमा?
शक्ति भनेको अब के भने पहिल्यैदेखि अब यो गङ्गालाई मान मान्यता गरेन शक्ति चाहिँ भगवान माताको काबेली गङ्गाको शक्तिको कारण चाहिँ अब त्यति मलाई इतिहास पनि आउँदैन, म भर्खरै पहिल्यै जुजु च्याप्जुहरूले कसरी माने है।
हजुर। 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 हजुर।
त्यस कारणले यो मैले अब सुनेको र अरेको कुराले त्यस कारणले मान्नुपर्छ।
हजुर।
हजुरहरूले पनि जाने अब काबेली गङ्गाको शक्ति ठुलो छ।
हजुर।
काबेली गंगा गोसा भएन भने हाम्रो माथि भगवती माताको पुरा हुँदैन, फेरि भाकल रहन्छ, दोबारा लाग्छ।
हजुर। हजुर। हजुर।
त्यस कारणले काबेली गङ्गालाई मान्नुपर्छ भन्नको निमित्त अनि मान्न थालेका इष्टमित्र सबैले।
हजुर।
र शक्ति ठुलो छ काबेली गङ्गाको। अब हाम्रा कलकत्ता बम्बईदेखि हाम्रा हाकिम सरहरू गाडी भाडा पिटाएर काबेली गङ्गालाई दर्शन गर्न आउनुहुन्छ।
हजुर।
काबेली गङ्गाको ठुलो शक्ति छ, मान गरेर जानुहुन्छ।
हजुर।
उहाँको पानी काबेली गङ्गाको जल लिएर गएर जो रोगी छन् खाना दिने, रोगीलाई रोग बेदकष्ट हरण गरिदिने।
हजुर। हजुर।
अब फल लाग्दैन बोट बिरुवामा, फल लाग्यो फल बोट बिरुवामा छर्किदिने गङ्गाको जल।
हजुर। हजुर।
अनि त्यस कारणले मान्नुपर्छ, मान मान्यता गर्नुपर्छ भने काबेली गङ्गाको शक्ति ठुलो। काबेली गंगा चाहिँ सुनका डुँडमाथि हिँडेकी छिन् अरे काबेली गंगा।
हजुर। हजुर।
र पहिल्यैदेखि मान मान्यता गरेको शक्ति ठुलो हुनाले काबेली गङ्गालाई अहिलेसम्म मान्दैछन् सर। मानि मान्यता गरेर इष्टमित्रले अनि मात्रै जानुहुन्छ,
भनेपछि यो काबेली गङ्गामा चाहिँ नेपालको मात्र होइन भारतदेखि पनि भक्तजनहरू आएर पूजा गर्ने गर्नुहुन्छ, यहाँनिर पानी पनि लिएर जानुहुन्छ।
गर्नुहुन्छ, लिएर जानु।
भनेपछि यहाँको पानीमा नि अलौकिक शक्ति छ।
हजुर,
तपाईँ चाहिँ यहाँ पुजारी भएर बस्नुभएको कति साल भयो तपाईँको?
मैले पहिल्यै मन्दिरमा पूजा गरेको त योभन्दा अगाडि मैले म 9 साले हुँ।
हजुर।
मैले 18 वर्षदेखि पूजा गरेको हो।
हजुर।
18 वर्षको हुँदा।
हजुर।
र अहिले मलाई त्यो वर्ष चाहिँ अब कति वर्ष भयो मलाई याद छैन।
हजुर।
मैले थोरैमा पनि मेरो 22-25 वर्ष भयो सर।
एउटा कुरा हामीले के सुन्ने गरेको छौँ भने पहिला पहिला पाथिभरा भगवती मातालाई बलि चढाएको जुन पाठापाठी हुन्थ्यो, त्यो पाठापाठीको प्रसाद भनौँ या मासु भनौँ, त्यो मासु चाहिँ यो खोला तार्नु हुँदैन भन्ने हामीले सुनेको थियौँ।
ज्यू। ज्यू ज्यू।
यो के, यो विषयमा के तपाईँलाई सत्यता थाहा छ?
अब खोला तार्नु हुँदैनको भनेको विषय चाहिँ कारण के भनेको सर?
हजुर।
अब त्यो शक्ति गङ्गाले गोसा भइन्, तार्दाखेरि बिरामी भए इष्टमित्रहरू, फल मिल्दैन।
हजुर। हजुर।
त्यसो गरेपछि पारी नै खाएर तर्न चाहिँ हुने।
हजुर। हजुर।
हेर्नु है, त्यो अचम्मै छ सर।
हजुर। हजुर।
किनभने सोद्धा नि, अब पेटमा लिएर आउँदा भयो, अब लिएर तर्नु प्रसाद चाहिँ भएन, त्यो अचम्मै छ।
भयो।
त्यो पनि अब त्यो भगवान्को एउटा पाला, एउटा शक्ति होला, भगवान्ले प्रक्रियाबाट गरेको, त्यस कारणले अहिलेसम्म तार्न भएको छैन, तार्दैन सर।
हजुर। हजुर।
पारी नै खानुहुन्छ, पारी नै राख्नुहुन्छ, उतै प्रसाद वितरण गरेर आउनुहुन्छ।
यो हजुर। वहीँ खोला पारिने तारी वारी चाहिँ तार्ने कसैले पनि आँट गर्ने क्षमता छैन अहिलेसम्म।
पार्ने छैन अहिलेसम्म छैन।
भनेपछि परापूर्वकालमा केही घटना घटेको थियो होला पक्कै पनि, होइन त?
त्यही भएर त्यही घटनाले हामीलाई पिर भयो।
हजुर।
हामीलाई अलिकति केही शरीरमा हामीले माग गरेको हाम्रो माग फल पुरा प्राप्त नभएपछि
हजुर।
अब हामीले यो मान्नै पर्ने रहेछ, हामीले यो शिकार हामीले यता प्रसाद नतारौँ भन्नका निमित्त त्यस कारणले तार्नुहुन्न, अहिलेसम्म तारेको छैन।
हजुर। भनेपछि जुन काबेलि गंगा छ यहाँ निकै अलौकिक शक्ति छ भन्ने त्यसबाट हाम्रो बुझाइ र ठम्याइ छ, होइन त?
हजुर हजुर हजुर, अहिलेसम्म मान्यता गरिरहेछ।
अनि जति पनि तपाईँलाई यो भिडियोमा हेर्नुहुने जो भक्तजनहरू हुनुहुन्छ होइन, हाम्रो श्रोताहरू पनि हुन्छ, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
ज्यू।
कुनै पनि पाथिभरा जाने बेला या ताप्लेजुङ जाने बेला या यहाँ आउने बेलामा चाहिँ तपाईँहरूले उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब यहाँ आउनुहुन्छ गाडी रोक्नेलाई, नरोक्नेलाई त अब कहाँ कहाँ घुमफिरमा भेटघाटमा पनि जानुहुन्छ।
हजुर। हजुर।
यात्रा जाने इष्टमित्र चाहिँ यहाँ गाडी रोक्नुहुन्छ।
हजुर।
गाडी रोकेपछि अब गाडी रोकेर यहाँ आउनुहुन्छ।
हजुर।
आएपछि हजुर सरहरूले हामीहरूले जुठो मुख पार्यौँ, खाना खाएको छ कि छैन भनेर म सोध्छु।
हजुर। हजुर।
अनि हामीले खायौँ सर भन्यो भने अब म तिलानी पानी गङ्गा जल यहाँ गङ्गाको पानी जल ल्याएको हुन्छ, तिलानी पानी यहाँ राख्छु।
हजुर। हजुर। हजुर।
अनि उहाँहरूलाई म शुद्ध गराइदिन्छु। तपाईँहरू शुद्ध भएर तपाईँहरू हामी शुद्ध हुन्छ, हामीले खाना जति खाए पनि हामीले भुल पारेर क्षमा कसलाई माफ दियो काबेलि गंगा, हामीले खाना खाएर आयौँ।
हजुर। हजुर। हजुर।
आज हामी गङ्गाको जल र तिलजो पानीले शुद्ध हुँदैछौँ, हामीलाई माग पुरा होस् भनेर उहाँहरूले माग पुरा गरेर जानुहुन्छ।
हजुर।
यसरी नै म उहाँहरूलाई के भन्छु भने आएर यहाँ बिसाएपछि काबेलि गंगा जाने इष्टमित्र, अब हाम्रा इष्टमित्र मानिसमा धेरै हजारौँ गल्ती होला, गल्ती भए क्षमा कसलाई माफ दियो, वरदान शक्ति दियो, यात्रा सफल जाने इष्टमित्रलाई कहीँ बाधा पनि नपुगोस्, भाकल भुकल नरहोस्, मानिसमा कुनै गल्ती होला काबेलि गंगा रक्षा गरिदियो, चिता काम पुरा होस्, घर जान बालबच्चा सबैलाई हाम्रो सहरी साधन पनि बाटाघाटामा काहीँ स्याहाचुन्टी वायुवंशी हुन्छ त्यो हटाइदिऊ, कुनै भूत पिसाचहरू हटाइदिऊ, जो चिताको माग पुरा शुभ यात्रा सफल होस्, मिसिन्दार चिटुट छुट नहोस्, नौ घर शान्ति गरिदियो।
हजुर। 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 हजुर।
काबेलि गंगा ब्रह्मा विष्णुपति माता नमहरियम वासुदेव प्रीतमा सुक्त पर्तो भव शक्तिशाली भगवती माताले रक्षा गर्नु, काबेलि गंगा रक्षा गरिदेऊ भनेर म यसरी बरबराएर उहाँहरूलाई म विचार, उहाँहरूलाई एउटा शक्ति र उहाँहरूलाई ज्ञान दिन्छु सर।
सबैलाई जय कल्याण होस्, होइन त?
हजुर, सबै इष्टमित्र जय कल्याण होस्, उहाँहरूको फल मिलोस्, कुनै विपरीत नहोस्, शक्ति वरदान देऊ काबेलि गंगा भनेर काबेलि गङ्गालाई म माग गरेर उहाँहरूलाई अनि पठाइदिन्छु।
हजुर। हजुर। हवस् त, यहाँले काबेलि गङ्गाको बारेमा धेरैजनालाई जानकारी दिनुभयो, धेरैजना यहाँबाट हेरेर मात्रै जानुहुन्छ, यसको बारेमा धेरैजनाले बुझेको हामीले पाउँदैनौँ र यस विषयमा तपाईँले धेरै धेरै प्रश्न पारिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँबाट पनि म बिदा हुन चाहन्छु है त।
हजुर हजुर,
नमस्कार।
हस्, धन्यवाद। हस् सर, नमस्कार।